नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। रूपन्देहीको देवदहमा गोली प्रहारबाट एमाले सम्बद्ध युवा संघका जिल्ला अध्यक्ष दुर्गा तिवारीको मृत्यु भएको छ। देवदह नगरपालिका देकाबारमा रातो पल्सर मोटरसाइकलमा आएका दुईजनाले अपराह्न 3:30 बजेतिर तिवारीलाई गोली प्रहार गरेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। कोखामा गोली लागेर गम्भीर घाइते भएका उनको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। गोली प्रहार गर्ने व्यक्तिको पहिचान हुन नसकेको तर खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। तिवारीमाथि गत वर्ष पनि गोली प्रहार भएको थियो। 36 वर्षीय तिवारी इँटा व्यवसायमा संलग्न थिए। अनुसन्धानका क्रममा केही व्यक्तिलाई नियन्त्रणमा लिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यसैबीच सो घटनालाई लिएर एमाले सम्बद्ध युवा संघका नेता कार्यकर्ताले भैरहवामा चक्काजाम गरेका छन्। रौतहटको छुट्टा छुट्टै स्थानमा भएको आगलागीमा 8 लाख रुपैयाँभन्दा बढीको धनमाल जलेर नष्ट भएको छ। आगो ताप्न बालिएको धुरबाट गैराती आगो सल्किँदा भेडियाकी लालबाबु राय यादव, जोगी राय यादव र कमल राय यादवको घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। यस्तै बरियापुर 9मा गैराती नै भएको आगलागीमा 3 लाखभन्दा बढीको धनमाल जलेर नष्ट भएको छ। स्थानीय महेन्द्र पण्डितको परालको कुन्युबाट सल्केको आगो घर र गोठमा सल्किँदा 1,15,000 नगदसहित 1 लाख बराबरको धनमाल जल्दा 3 लाखभन्दा बढीको क्षति भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। आठौं कपिलवस्तु महोत्सवमा 4 करोड बराबरको कारोबार भएको छ। कपिलवस्तु उद्योग वाणिज्य सङ्घको आयोजनामा मङ्सिर 22 गतेबाट सुरु महोत्सवको 2 लाख जनाले अवलोकन गरेका छन्। जिल्लाको कृषि उद्योग, व्यापार व्यवसायको प्रवर्धन र पुरातात्विक स्थलको प्रवर्धन गरी पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले महोत्सवको आयोजना गरिएको थियो। महोत्सवमा 150 व्यावसायिक र 50वटा अन्य स्थल राखिएका थिए। मोरङको टङ्की सिनवारी 2 स्थित युनाइटेड स्प्रिट लिकर्स प्रणालीको उद्योगमा आगलागी भएको छ। स्प्रिट प्लान्टमा बिजुली सर्ट भई लागेको आगोका उद्योगमा फैलिएको थियो। आगलागीबाट उद्योगमा रहेको कच्चा पदार्थ र प्लान्ट जल्दा करिब 1.5 करोड रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। प्रहरी र स्थानीय बासिन्दाले दमकलको सहयोगमा आगो निभाएका थिए। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।